बोरिङ नहुँदा त खेती नै हुन्थेन नि राम्रोसँग, बाँझो थियो नि, यो मकै हराभरा त थिँदै थिएन।
खेती नै थिएन, बाँझै थियो नि बाबु।
अहिले यो हजुर एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
पहिला अब आकाशको भरले पानी आयो खेती राम्रो हुन्थ्यो, नभए बाँझै जस्तै रहन्थ्यो खेत। अहिले जे होस् यो बोरिङले गर्दा, डिप बोरिङले धेरै सजिलो सहज भएछ हामीलाई।
एकदम गाह्रो थियो, सुक्खा आए खाने नआए बस्ने बाबु।
अहिले खुसी हुनुहुन्छ?
अहिले खुसी, अहिले धेरै भयो बाबु।
पहिला कति खेती हुन्थ्यो, अहिले कति खेती भइरहेको?
पछि त सुकेर अलिअलि एउटा दुइटा हुन्थ्यो, गाह्रो थियो, अहिले एकदम खुसी।
पहिला त उही बर्खा खेत रोपिदिने, आएपछि यहाँ मरुभूमि हुन्थ्यो होइन। अब यहाँ सरहरूले म त्यहाँ गएर निगरानी गरेँ, यहाँ बोरिङ पारिदिनु भयो अनि मैले काम गरेँ। अहिले चाहिँ अब तपाईँको अहिलेको सरको खडेरीमा नि यस्तो हराभरा छ होइन। अब भोलि यहाँ के हुन्थ्यो भने तपाईँको बर्खा पनि पुछारतिर पानी पुग्दैन थियो, एकदम गाह्रो थियो। अहिले पुछारतिर नि मुहान छन्, अहिले सबै पानी पटाउनु पाइएको छ, यहाँबाट उँधो सबै मकै छ।
बर्खामा मात्र होइन, हिउँदमा पनि हराभरा देख्न सक्छौँ। महानगरपालिकाभित्र यो भूमिगत जल सिँचाइ परियोजना कार्यालयको तर्फबाट मात्रै अहिले थुप्रै लगभग 360वटा स्यालो ट्युबवेल, 40वटा डिप बोरिङ गरेर 3300 बिघा यो आयोजना कार्यालयको तर्फबाट 3300 बिघा, महानगरपालिकाले पनि लगभग 800वटा स्यालो ट्युबवेलहरू, 800वटा स्यालो ट्युबवेलले गर्दाखेरि लगभग 1250 बिघा महानगरपालिकाको तर्फबाट र यो हाम्रो कृषि ज्ञान केन्द्रको तर्फबाट पनि त्यसै गरी गर्दाखेरि झन्डै 7000 बिघा हामीले यो गएको पछिल्लो 5-6 वर्षको अवधिमा 7000 बिघा महानगरपालिकाको यो क्षेत्रमा हामीले डिप बोरिङहरू, स्यालो ट्युबवेलहरू मार्फतबाट सिँचाइको राम्रो प्रबन्ध गरेका छौँ। त्यसका लागि पनि म सम्पूर्ण यहाँका उपभोक्ता किसान दाजुभाइ दिदीबहिनीलाई हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। तपाईँहरूले अहिले यहाँ लगभग यो डिप बोरिङबाट 35-40 बिघालाई यहाँ सिँचाइ उपलब्ध हुन्छ, बाह्रै मास हुन्छ, हिउँद बर्खा जहिले पनि जुनसुकै खेती गर्नको लागि पनि तपाईँहरूलाई सिँचाइको राम्रो व्यवस्था भएको छ। अब यो 40 बिघा यहाँ छ, अर्को ठाउँमा फेरि 40 बिघा तपाईँहरूले ठाउँ जग्गाहरू 40 बिघा लगभग 35-40 बिघा जग्गा तपाईँहरूले चाहिँ अब यहाँका विभिन्न यहाँका किसानहरूको तपाईँहरूको एउटा चाहिँ समिति बनाएर अनि जग्गा यकिन गरेर आउनुभयो भने तपाईँहरूलाई यसलाई निरन्तरता दिँदै जानेछौँ। यो आयोजना कार्यालयको तर्फबाट 4 अर्ब 64 करोडको यो आयोजना हो। हामीसँग निरन्तर अब यो महानगरपालिकाको यहाँको पश्चिम क्षेत्रको सिँचाइको लागि 9000 हेक्टर गर्ने यो आयोजना कार्यको चाहिँ तयारी छ, त्यो योजना हो। लगभग 2100 हेक्टर मात्रै भएको छ अहिलेसम्म। 9000 हुँदाखेरि महानगरपालिकाको यो पश्चिम क्षेत्र के हुन्छ हामीले कल्पना गरौँ त।
समयदेखि टाढी अथवा चाहिँ तपाईँको सुरुदेखि नै टाढी यो ठाउँ चाहिँ अब देखिँदाखेरिको एकदम टाढी भूगोलमा चाहिँ हामी सुरुमा आउँदाखेरि केही पनि थिएन। अहिले चाहिँ अहिलेको परिस्थितिमा चाहिँ यो अहिले धेरै चाहिँ मकै खेतीहरू लगायत तरकारी खेतीहरूदेखि लिएर यहाँ आशा जागिएको छ। यसमा यहाँ चाहिँ तपाईँको चाहिँ भरतपुर महानगरपालिकाको आदरणीय मेयर साहबज्यू ले चाहिँ यो पहिलाको यो कार्यक्रम चाहिँ यो भूमिगत सिँचाइ आयोजनाको कार्यक्रमलाई चाहिँ यो भरतपुरमा लागू गर्नको लागि र समग्र 3 नम्बर क्षेत्रमा लागू गर्न, चितवनमा सबभन्दा पहिला यो कार्यक्रम लागू गर्न नै उहाँले चाहिँ ठुलो चाहिँ पहल गर्नुभएको हो। यो कार्यक्रमको चाहिँ सुरुको चाहिँ सिफारिस चाहिँ भरतपुर महानगरपालिकाले गरेर सिँचाइ जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको चाहिँ हाम्रो चाहिँ विभागले चाहिँ यसको इनिसिएसन लिएर यसको ठुलो डिपिआर बनाएर अनि कार्यक्रम तयार गरेर अनि तपाईँको चाहिँ मन्त्रीज्यूले चाहिँ स्वीकृत गरेर र नेपाल सरकारको चाहिँ तपाईँको क्याबिनेटबाट स्वीकृत गरेर राष्ट्रिय योजना आयोगबाट सबै ठाउँबाट स्वीकृत गरेर यो आयोजना चाहिँ कन्टिन्यू यहाँ सिँचाइ नहुन्जेल बाह्रै महिना भरपर्दो चाहिँ त्यो चाहिँ सिँचाइ सुविधा नहुन्जेललाई चाहिँ यहाँको करिब चाहिँ तपाईँको 9500 चाहिँ हेक्टर जमिनलाई चाहिँ सिँचाइ सुविधा पुर्याउने उद्देश्यको साथ चाहिँ यो कार्यक्रम चाहिँ लागू भएको छ।
पहिलाको अवस्थाको कुरा गर्दाखेरि त एकदमै यो चाहिँ सुक्खा टाँडी हो। सबै किसानहरूले खेती लगाइसकेपछि मात्रै यहाँ पानी आइपुग्थ्यो र यहाँ किसानहरूले देन तेन तपाईँको चाहिँ धान खेती मात्रै गर्थे। र अहिले यो भूमिगत सिँचाइ आइसकेपछि यहाँहरूले देखिराख्नु भएको छ हराभराको रूपमा चाहिँ यहाँ मकै बाली नै यहाँ हेर्नुहोस्, तरकारी खेती हेर्नुहोस् र किसानहरू टोटल उत्साहित भएको हामीले पाएका छौँ। र साँच्चै नै एउटा चाहिँ कृषिको आधार एउटा प्रविधि भन्ने कुरा चाहिँ यो चाहिँ भूमिगत जल सिँचाइले प्रमाणित पनि गरेको छ। र यसले चाहिँ के भन्दाखेरि देशको उत्पादकत्वमा र स्थानीय अर्थतन्त्र निर्माण गर्ने कुरामा पनि यो सिँचाइले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई विश्वास पनि छ। र सँगसँगै यसले चाहिँ के भन्दाखेरि किसानहरूलाई अब फेरि कृषितर्फ चाहिँ उन्मुख गराएको अनुभूति हामीले पाएका छौँ, जसले गर्दाखेरि एउटा चाहिँ किसानहरूमा आशाको एउटा चाहिँ किरण पैदा भएको हामीले पाएका छौँ।
जस्तो पहिला तपाईँको यो चाहिँ ओडामा चाहिँ सिँचाइको अलिक पर्याप्त उ थिएन, के हुन्छ नहरहरूबाट के हुन्थ्यो?
अब यो हामी कहाँ खगेरी जलसिँचाइ उपभोक्ता समिति मार्फत हामीले यहाँ कुलोहरू ल्याएका थियौँ। तपाईँहरूलाई थाहा छ, खगेरी सिँचाइ त्यति भरपर्दो थिएन। जब आकाशबाट पानी झऱ्यो तब मात्र कुलोमा पानी आउने अवस्था थियो। तर आज एउटा स्विच थिचेकै भरमा आज मुहानै यहीँ फेला पर्यो। त्यो कारणले गर्दाखेरि हामीले भूमिगत सिँचाइ मार्फत हेर्नुहोस् त 50 बिघाभन्दा बढी जमिनमा यही एउटा चाहिँ सिँचाइ आयोजनाले चाहिँ काम गर्दैछ। भनेपछि यसले उत्पादनमा पक्कै पनि वृद्धि गर्यो भन्ने कुरा हामीले बुझेका छौँ। यो कारणले गर्दा यो एउटा चाहिँ कोसे ढुङ्गा, किसानको लागि कोसे ढुङ्गा साबित भएको
त्यो वडाको चाहिँ जस्तो समृद्धिका लागि, वडाको विकासका लागि सबभन्दा यहाँको चाहिँ के प्रमुख स्रोत यो कृषि पर्यटन नै होला होइन?
होइन। वास्तवमै हाम्रो प्रमुख स्रोत नै कृषि नै हो। कृषिको यो व्यवसायीकरण सँगसँगै हामीले चाहिँ अहिले चाहिँ पछिल्लो समयमा यो ठाउँलाई पर्यटक हिसाब किताबले पनि हामीले चिनाउन सफल भएका छौँ, जसले गर्दाखेरि हाम्रो अर्थतन्त्र निर्माण गर्ने हिसाब किताबले कृषि र पर्यटनलाई हामीले चाहिँ अलिकति वडाकै तर्फबाट पनि र महानगरले सिङ्गो एउटा देशले पनि यो क्षेत्रलाई सूचीकृत गरेर अगाडि बढाएको सन्दर्भमा यसले आफ्नो एउटा लोकल इकोनोमी बनाउने सन्दर्भमा यस्ता चाहिँ भूमिगत जलसिँचाइ र पर्यटन जस्ता चाहिँ एउटा चाहिँ आशा लाग्दो क्षेत्रले चाहिँ हामीलाई अगाडि बढाएको अनुभूति हामीलाई छ।